हेलो सबैलाई नमस्ते, म हो कृष्णचन्द्र बन्जारा, यो हो मेरो युट्युब च्यानल। यस युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म कोरोना भाइरसले कहाँ कहाँ के के गर्यो त, कोरोना भाइरसको लेटेस्ट अपडेट तपाईहरुलाई म प्रस्तुत गर्न गइरहेको छु। आशा छ यो भिडियो पुरै हेर्नुहुनेछ, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नुहुनेछ र सल्लाह सुझाव पनि पक्कै दिनुहुनेछ भन्ने अपेक्षा मैले गरेको छु।
आज बिहान 4:48 सम्मको लाइभ अपडेटको आधारमा काेराेना भाइरस कहाँ पुग्यो र कहाँ कहाँ के के गर्यो भन्ने कुराको तथ्याङ्क म तपाईँलाई प्रस्तुत गर्न गइरहेको छु। हिजोको तुलनामा आज चिनमा काेराेना भाइरस लागेका नयाँ बिरामीहरूको सङ्ख्या 2 जना घटेर 14 जना मात्रै थपिएको पाइएको छ। साथै चिनमा सबभन्दा धेरै 62,887 जना उपचार गरेर घर फर्किसकेका छन्। इटालीमा नयाँ बिरामीहरू हालसम्म 179 जना भर्ना भएका छन् भने इरानमा 958, साउथ कोरियामा 242, फ्रान्समा 497, स्पेनमा 103, जर्मनीमा 402, अमेरिकामा 448 जना नयाँ बिरामी थपिएको पाइएको छ। युएईमा हालसम्म 74 जना उपचाररत रहेको पाइएको छ भने 17 जना चाहिँ उपचार गरेर घर फर्किसकेका छन्। कुवेतमा 72 जना बिरामी उपचार गरिरहेका छन्, 2 जना उपचार सफल भएर फर्केको पाइएको छ। भारतमा 5 जना नयाँ बिरामी थपिएको पाइएको छ भने 68 जना उपचाररत रहेको पाइएको छ। 4 जना उपचार गरेर फर्किसकेका छन् भारतमा। साउदीमा 21 जना बिरामी उपचाररत छन्, 1 जना उपचार गरेर फर्केका छन्। कतारमा 1 जना नयाँ बिरामी हालै थपिएको छ। जम्मा बिरामीको सङ्ख्या 262 कतारमा पुगेको छ। हालसम्म सबभन्दा धेरै चिनमा 3173 जना काेराेना भाइरसका कारण मरेको पाइएको छ। इटालीमा 842 जनाको मृत्यु भइसकेको छ भने इरानमा 354 जनाको मृत्यु भएको छ। साउथ कोरियामा 65 जना, फ्रान्समा 48 जना, जापानमा 14 जना, अस्ट्रेलियामा 3 जना, फिलिपिन्समा 2 जना गरी विश्वभरि 4632 जनाको मृत्यु भइसकेको छ। यो सङ्ख्या हिजोको तुलनामा 340 जनाले बढेको पाएको छ। यो आज बिहान 4 बजेसम्मको लाइभ अपडेटको तथ्याङ्क हो। यहाँ उल्लेख भएको तथ्याङ्कले जे जे देखाए पनि काेराेना भाइरसको सङ्क्रमण होला कि भनेर नआत्तिनु होला, बरु यसको सङ्क्रमणबाट बच्ने उपायहरू अपनाउनु होला। सकेसम्म भिडभाडबाट टाढै रहनुहोला। व्यक्तिगत सरसफाइ र स्वास्थ्य जीवनका लागि विशेष ध्यान दिनुहोला। यदि शङ्का लागेमा भने डाक्टरको सल्लाह र उपचार लिन ढिलाइ नगर्नुहोला।
यो भिडियोले तपाईलाई सजग र सचेत रहन मद्दत गर्नेछ र काेराेना भाइरससँग लड्न तपाईलाई अझ ऊर्जा प्रदान गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु। र काेराेना भाइरस जो जसरी फैलिरहेको छ त्यसै गरी आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने अवस्था छैन, किनभने उपचार गर्न गएका मान्छेहरू धेरैजना उपचार सफल भएर घर फर्केका छन्। यो मृत्यु हुनेको सङ्ख्या चाहिँ निकै थोरै रहेको छ भने उपचार भएर सफल भएर घर फर्किनेको सङ्ख्या एकदमै धेरै रहेको छ। त्यसैले काेराेना भाइरसप्रति सजग र सचेत रहन आग्रह म यस भिडियो मार्फत गर्न चाहन्छु। साथै यस्तै खाले भिडियोहरू, यस्तै खाले जीवन उपयोगी ज्ञानवर्धक भिडियोहरू यदि तपाईँ हेर्न चाहनुहुन्छ भने कृपया मेरो यस युट्युब च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला र अर्को लेटेस्ट अपडेटको प्रतीक्षा गर्दै गर्नुहोला भन्न चाहन्छु।